तर राज्यले तपाईहरूलाई जुन स्तरको महत्त्व दिनुपर्ने र तपाईहरूको यो स्पिरिटलाई, तपाईहरूको यो भावनालाई कदर गरेर त्यसमा योगदान गर्नुपर्ने हो। राज्य हमेसा त्यस्तो रहेको छैन। तर फेरि पनि मैले तपाईहरूलाई यो शुभकामना मन्तव्य राख्दै गर्दा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वको सरकार भएको बेलामा हामीले यहाँ अघि नै स्वागत मन्तव्यको क्रममा पनि कमरेडले राख्नुभयो, तपाईहरूले पक्कै पनि त्यो महसुस गर्नु पनि भएको छ। हामीले आफ्नो नीति कार्यक्रममा, राज्यको नीति कार्यक्रममा पनि र बजेट वक्तव्यमा पनि रिटर्नी सेन्टरलाई र रिटर्नीहरूलाई विशेष महत्त्व दिनुपर्छ भनेर नै रिटर्नी उद्यमशीलता कार्यक्रम भनेर एउटा प्याकेजमा नै कार्यक्रम अगाडि सार्ने हामीले जमर्को गर्यौं। नीति कार्यक्रममा पनि यसको आवश्यकता र महत्त्वलाई जोड दिने हामीले कोसिस गर्यौं। यहाँ तत्कालीन अर्थमन्त्री हाम्रो पार्टीका युवा नेता कमरेड वर्षमान पुन पनि हुनुहुन्छ। डिटेलमा सायद उहाँले अहिले पछि बताउनु होला के कस्ता कार्यक्रमहरू हामीले परिकल्पना गर्यौं। बजेट हामीले उद्यमशीलता विकासको निम्ति र सस्तो चाहिँ ब्याजमा ऋण उपलब्ध गराउनेदेखि प्याकेज हामीले कार्यक्रम के अगाडि सारेका थियौँ रिटर्नीहरूका निम्ति भन्ने बारेमा। तर पनि तपाईहरूलाई थाहा भइसकेकै कुरा हो कि माओवादी केन्द्रको नेतृत्वको सरकार हुँदा, हाम्रो अर्थ मन्त्रालय हुँदा हामीले यो क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्छ।